नयाँ टेक्नोलोजी।
के के गर्न गरौँ हुन्छ नि। कुमारो मुलाङ छोरा।
आमामामामा। हाम्रो सुनिता भाउजूले बब्बाल हानिदिँदै हुनुहुन्छ। छेक छेक भाले छेक्दैन, पोथीले आँखा देख्दैन। कया कया। अब हेर्नु है साथीहरू, यसलाई चाहिँ एकदम धेरै पैसा आइरहेछ अहिले चाहिँ, एकदम धेरै पैसा आइरहेछ। यो चाहिँ अहिले अन्डा त यसले त पक्लक्कै झारिदियो। यसलाई एकदम धेरै पैसा आइरहेछ साथीहरू। अब यसको चाहिँ बिजोग हुने भयो, यसको बोयफ्रेन्डको पो बिजोग हुने भयो यसको तन्नेरी। उता त जाने परिस् नि, अब के गर्नु, तेरो बोयफ्रेन्डको पो बिजोग भयो, के भन्नु नि तेरो बोयफ्रेन्डलाई। ल हो, हाम्रो बाबाको त आज टक्क साथीहरू सुनको घडी छ हातमा।
गाडी 6 बजी दम देउला।
वाउ, ग्रेभी दामी, टक्क मुसो कति तातो। अन्त गाइजहरू कस्तो डेन्जरस हुन्छ है यो। आमामामामा, माछा खाँदा चाहिँ एकदम केयरफुल हुनुपर्ने यही हो क्या साथीहरू।
दाँत चाहिँ छ सुनको बाघले खालानी चेली मर्यो माइती चाहिँ कहाँ जाला।
अनि आफ्नै भिडियो हेरेर रोइदिनु बाबा, हेर्ने आफै रुने यस्तो पनि हुन्छ।
माइती मर्यो।
जिन्दगी हो यो दुई पल। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog as a day as a time. आज पनि हजुरहरू समक्ष आइसकेको छु हजुरहरूकै लागि स्पेसल इन फुल इन्टरटेनमेन्ट मनोरञ्जन दिनका लागि। सो गाइजहरू, हिजोको मेरो भिडियो हेरिहाल्नुभयो होला सबैजनाले, जतिजनाले हेरिदिनु भयो सबैजनालाई एकदम thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै साथीहरू फेरि पनि welcome back to my new vlog. अनि सो गाइजहरू, यहाँहरूकै साथी म जङ्ग सर चाहिँ हजुरहरू समक्ष आइपुगेको छु है। अनि सो म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू मैले चाहिँ भ्लग स्टार्ट हानिरहेको छु मर्निङ टाइमबाट। अनि सो साथीहरू, आज चाहिँ मेरो हातमा ट्याक्कै मकै पनि छ। अनि सो अब यहाँ पर मैले अब मकै रोप्न जाँदैछु। अनि फेरि पनि जतिजनाले हिजो मेरो भिडियो हेरिदिनु भएको छ सबैजनालाई एकदम साथ सपोर्ट र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै साथीहरू। अनि अब के हो भन्दाखेरि आज चाहिँ साथीहरू मङ्गलबार पनि हो। अनि विशेष गरी आज चाहिँ एक दिन स्कुल लाग्छ, अनि भोलिदेखि छुट्टीको छुट्टी होइन, भोलि 4 दिन छ। अनि धेरै धेरै खुसीको कुरो हो साथीहरू। अनि सो अब चाहिँ म यो साइड चाहिँ पुरा मकै रोपाइ हुँदैछ है साथीहरू। आमामामा, खेतालाहरू त सानो छैन नि त नि।
मलाई मकै रोप्नु सकेको छैन, म घाँस दिएँ भए त।
यहाँ आफ्नो त कसले रोपिदिने,
तिमीले मलाई मकै रोप्नु लगाऊ, म घाँस दिन्छु भनेको थिइनँ।
सबै कुरो बिजी व्यस्तता भन्ने कुरो थाहा छ त। आमामा, नयाँ टेक्नोलोजी
तिम्रो पुट्टेले चाहिँ त्यहाँ मकै उम्रिँदैन नि फेरि, याद गर नि।
कहाँ त्यहाँ
धेर सुक्खा छ।
कुन खालको पो जोतिदिएछ न।
यसरी हलो लाउनु, मुनि चिसो भेट्नुपर्छ कि।
अनि म एक्लो यो काम छैन, यो के र हलो तान्नु अनि फेरि पुर्दै जानु
दुईजना चाहिन्छ।
दुईजना। कतिको गह्रौँ हुँदो रहेछ भाउजू यो तान्न?
यो हल्कै छ, सजिलै।
के के गर्न गरौँ हुन्छ नि। कुमारो मुलाङ छोरा
आमामामामा।
हलो तान्नु लाएपछि साह्रो हुँदैन।
अनि घरको लाठेलाई चाहिँ अनि साँच्ची राखेर अनि
अब घरको
अहिले सबै जाँगरिलो भएर रागा पाल्ने छोड्यो नि त, त्यही भएर अब यस्तै प्रविधिको विकास भयो।
हाम्रो सुनिता भाउजूले बब्बाल हानिदिँदै हुनुहुन्छ।
छोरा मान्छेहरूको के
जे कुरा पनि छोरा मान्छेहरूकै दिन्छ नि त हो साथीहरू।
छोरा मान्छेहरूको धेर के भन्नु,
छोरा मान्छेहरूको के धेरै के उस्तै हो,
उनीहरूको धेरै बल पर्छ भनेर हलो तान्नु मान्दैन।
समानुपातिक बराबर।
मकैको बिउ बाक्लो लगाइदियो।
खै पानी लाएर भिजाएर एकचोटि रोपी हेरौँ भनेको भ्याइएन, अब के हुन्छ।
अब पहिला यो तरिकाले नि रोपेको हो नि त मैले। यो छेउछाउ मजाले जोतायो भनेको त यी सबै छेउछाउ चाहिँ यसरी बाँझो राखिदिएछ नि। कतिको फुक्को छ माटो। अब सो गाइजहरू, अब है लगभग अहिले कति बजिसक्यो बिहानको, अनि यो त्यो अनि त्यो त्यति मात्र छ। अब कति बेला सक्छु अनि सकेर साथीहरू हिजो मजाले यो जोतायो भनेको त कस्तो गरेछ नि है। अनि अब धेरै अल्मलिनु भएन साथीहरू, स्कुल जानुपर्ने हुन्छ। अनि आज हो एक दिन स्कुल, अनि भोलिदेखि त छुट्टी, भोलि पनि पर्सि पनि अनि पर्सि पनि एकैचोटि सन्डे। अनि सो गाइजहरू अब भोलिदेखि फेरि एक्स्ट्रा आज चाहिँ कहाँ जान्छु भन्दाखेरि साथीहरू अब काम धेरै छ। Let's see. छेक छेक भाले छेक्दैन, पोथीले आँखा देख्दैन। छेक छेक भाले छेक्दैन, पोथीले आँखा देख्दैन भन्छ। अब तर आज चाहिँ लास्ट हो कि हेरे। अब चाहिँ लगभग आज चाहिँ अब गाइजहरू यो चाहिँ अब आज है रातो भाले क्वाक क्वाक सुत्केरीलाई खयाक, ए सुत्केरीको न्यु गरी टाउके मलाई खयाक भन्ने जस्तो साथीहरू आज चाहिँ यो विशेष गरी यो चाहिँ विशेष गरी जाँदैछ। फाइनली गाइजहरू गयो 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 गयो, खेता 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 खेता, कता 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 गयो कता, आइज छिटो आइज आलु छिटो खेताउ न, आइज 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 आइज, उता यताबाट ल म उता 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 गयो गाई। ए कता गयो कता कता, आयो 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 अनुपम। कहाँ कहाँ ल के भयो अरे
के गर्नुभएको कुखुराले चाहिँ बाबा?
यो? अब यो सुत्केरी भएको
के गर्नु थुनिदिने?
को छ सुत्केरी? मैले चाहिँ अब यो कुकुरी कहाँ भन्ने, ए कुकुरी कहाँ भन्दा नि साथीहरू के कता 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 गर्नेलाई चाहिँ पक्रिसकेँ साथीहरू। अन्डा पार्दाखेरि त्यतिखेर पार्छ नि साथीहरू, कता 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 गर्ने अन्डा पारे अन्डा पारे हुन्छ नि साथीहरू। अब हेर्नु है साथीहरू, यसलाई चाहिँ एकदम धेरै पैसा आइरहेछ अहिले चाहिँ, एकदम धेरै पैसा आइरहेछ यो चाहिँ एकदम है। अनि अब साथीहरू यो चाहिँ आजको लागि चाहिँ यो अनुपम यता हेर्नु त, हग्यो फेरि ला
अन्त झरो
अन्डै झारिदियो त टिपो। ल हेर्नु त साथीहरू, अहिलेको अहिले अन्डा त यसले त पक्लक्कै झारिदियो। यहाँ हेर्नु न, अहिले मैले यहाँ बोकिरहेको छु है, यहाँ यताबाट झारिदियो।
बाबा के हो यो के हो?
अनि यसलाई चाहिँ अब साथीहरू यो के हो भन्दाखेरि एकदम धेरै पैसा आइरहेछ है।
अन्त झारेछ
अब यो चाहिँ विशेष गरी साथीहरू सुत्केरी खुवाउनुको लागि लिएर आज जाँदैछ।
ऊ हग्यो ले हग्यो।
हग्यो आमामामामामा यसले त लास्टै। अनि अब सो गाइजहरू यसलाई एकदम धेरै पैसा आइरहेछ साथीहरू।
मन
अब यसको चाहिँ बिजोग हुने भयो, यसको बोयफ्रेन्डको पो बिजोग हुने भयो यसको तन्नेरी। अब त जानै परिस् नि, अब के गर्नु, तेरो बोयफ्रेन्डको पो बिजोग भयो, के भन्नु नि तेरो बोयफ्रेन्डलाई। ल हो हाम्रो बाबाको त आज टक्क साथीहरू सुनको घडी छ हातमा।
चस्मा पनि थियो कि चस्मा उड्यो हो
चस्मा चाहिँ कसले उडाइदियो?
सुनको।
सुनकै चस्मा थियो,
ओ तल बाघिनी लगिदिएछ।
मान्छे नै सुनको, घडी पनि सुनको। ल अब यो एउटा घडी लाएको उपलक्ष्यमा एउटा राम्रो गीत गाउँ न त। लु बाबु, दाइको घडी के अरे, ल लु मैले गाएको हुँदैन अरे साथीहरू।
एकछिन
लु त हात यसो देखाएर ल घडी देखाउनु न।
कालो ओइ कालो गाडी 6 बजी दम देउला नेपालमा संसारै सम्झौला। कान्छीमा त गइसक्यो नि।
सकिएको है। आमामामा घडी त दामी छ त हौ।
जान
हाम्रो बाबै मस्केर केही छैन साथीहरू।
ल त गाइजहरू, अब चाहिँ फाइनली म चाहिँ अब मुकबाङ गर्न गइरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, फुल फिस जस्तै। अनि सो अब यो चाहिँ ग्रेभी छ, अनि यहाँ चाहिँ साथीहरू अकबर चिल्ली छ। अनि अब लेट्स आज चाहिँ आफ्टर लङ टाइम भनौँ न, धेरै समयपछि साथीहरू कस्तो मुकबाङ हान्नु मन लाग्छ, अब हान्न थालेँ ल गाइजहरू। वाउ, ग्रेभी दामी, टक्क मुसो। कस्तो दामी टेस्ट आएको हो साथीहरू, यो धेरै समयपछि होइन, अब कस्तो आएको, कति तातो। यसो चाहिँ एकदम काँडा हुन्छ क्या साथीहरू। टाइमिङ अनुसार चाहिँ हान्नुपर्ने क्या साथीहरू, मैले टक्कै कसो दामी हुन्छ 5 मिनट। तेल पुच्छर। अन्त गाइजहरू कस्तो डेन्जरस हुन्छ है यो, आमामामामा। माछा खाँदा चाहिँ एकदम केयरफुल हुनुपर्ने यही हो क्या साथीहरू। अन्त साथीहरू ग्रेभी त बाफ रे बाफ, कस्तो मिठो भयो क्या साथीहरू ग्रेभी चाहिँ। आम्मामामा साथीहरू, ग्रेभी कस्तो दामी भएको छ र साथीहरू, ग्रेभीसँग खानु के मजाले खायो। अनि अब फिस त हेर्नु त बाफ रे बाफ, खान नसकेला जस्तो छ साथीहरू। अब चाहिँ साथीहरू मलाई है एकदम इनफै भयो। अब फेरि म अरू मासु मांस हेरी अलिकति माछामा चाहिँ त्यति साथीहरू म खाना चाहिँ होइन एकदम एकदम छिटो अमन हुन्छ क्या। अनि त्यही भएर साथीहरू अब यो चाहिँ म खान सक्दिनँ है। अहिले चाहिँ गाइजहरू म चाहिँ अब ट्याक्क भैँसी लिनु आएको छु। अनि अब यता हाम्रो यो अस्तिको घाँसहरू थियो नि साथीहरू, यो ज्वानो घाँस चाहिँ एकदम यो अब चाहिँ साथीहरू 2-3 लट हो है यो। अस्ति हामीले 2-3 लट काटेर यो 3 लटमा बचेको। अब यसलाई चाहिँ हामीले खुवाउँदैछौँ। यसलाई अब यहाँ खेत खाली गर्नुपर्नेछ। म लिन आएको हो, तँलाई हल्ला नगर। अनि अब यसले चाहिँ मलाई देख्ने बित्तिकै कराउँछ नि त साथीहरू। म स्कुलबाट आएँ भने अथवा कहाँबाट आएँ भने साथीहरू कराउन थालिहाल्छ क्या यो। आइज, धनी चाहिँ दामी गरी चिन्छ, आइज लु हिँड, तँलाई खोले रेडी गर्दैछु। अब त्यो भोलि खा, आइज। अब खास न मल बोकेर यहाँ मकै लाउनु छ, किनभने गाइजहरू अब एक लट त मकै निकाल्नै पर्ने हुन्छ यहाँबाट होइन। अनि सो किनभने साथीहरू एक लट मकै चाहिँ त्यहाँबाट तान्नुपर्ने हुन्छ। अनि अब फेरि पछाडि त यिनीहरूलाई फेरि लास्टै खोले खान्छ नि त साथीहरू मकै। अब के गर्नु, मकै त फल्न त फल्छ साथीहरू, तर अब खाना पहिलाको जस्तो मकैको भातै खाने जमाना हरायो क्या साथीहरू। हरायो भन्दा नि के हुन्छ भने अब त्यस्तै हो साथीहरू। पहिला चाहिँ अब हामी पहिला हाम्रो बुवा आमाहरूले चाहिँ पहिला होइन, आइ फेरि अहिले हेर है दलै कहाँ कुदिस् त्यहाँ बस, यहाँ आइज, यहाँ आइज, लु यो यस्तरी गर्छ कि यसलाई, यता आइज। अनि पहिला हाम्रो बुवा आमाहरूले चाहिँ अब त्यतिखेर साथीहरू भनेको अन्नको धेरै अनिकाल हुन्थ्यो नि त होइन, धान त्यति नफल्ने अनि मकैहरू मिक्स गरेर दिनुहुन्थ्यो लास्टै। अनि अहिले त साथीहरू खान चाहिँ मन लाग्छ तर त्यो त्यस्तो। अनि हाम्रो चाहिँ धेरै मकैहरू फले पनि साथीहरू सुँगुर भयो, भैँसीहरूलाई खोले नै दिँदा सकिन्छ साथीहरू, त्यतिले पनि पुग्दैन पो त। आज चाहिँ गाइजहरू हाम्रो सिओडब्लु काउ काउ माने मेरो बाउलाई चाहिँ अब बाबाले नै होइन गएको रियाक्सन भिडियो देखाइदिनु पऱ्यो, कस्तो रियाक्सन आउँछ ल हेर्नुहोस् ल। ए बाउ, सिओडब्लु काउ काउ माने मेरो बाउ, यो फोन हेर्नु त, यो भिडियो राम्ररी हेर्नु ल, नछोइकन यसरी हेर्नुपर्छ, त्यसरी होइन कि यसरी राखेर हेर्नु त। कस्तो ह्यान्डसम हो, कस्तो राम्रो मान्छे, को हो?
टोपी पनि छैन, टोपी पनि छैन, रातोले ओ एकछिन चुप लाग्न।
टोपी छैन, होइन। एउटा गीत गाइदिइहाल्नु न।
बाघैले खालानी चेली मर्यो माइती चाहिँ कहाँ जाला के भने
अलिक बुझिनौ, अलिक राम्रो भन्नु त।
गाई त मर्यो बाघैले खाला माइती मर्यो चेली चाहिँ कहाँ जाला दैसैला।
अनि कस्तो राम्रो स्वर हो।
हामी तिन भयो
अनि आफ्नै भिडियो हेरेर रोइदिनु बाबा। हेर्नु त गाइजहरू हाम्रो बाबा कहाँ छ, आइ सबै घोप्टाइयो यो लक्ष्मीलाई त के गर्नुपर्ने र। अब खा।
म राम
राम अरे
लक्षी
लक्षी चाहिँ खोइ
ए साक्रा थे पछि म पहिला पछि नि पछि पहिला गइसक्यो दिदी त नाति भगवान् राम मात्रै छु।
भगवान्मा पहिला गइसकेको हो बाउ दिदी ए बहिनी। अब सो फाइनली गाइजहरू मैले यहाँलाई भनिरहेको थिएँ होइन,
गाई त मर्यो बाघैले खाला मैती मर्यो, चेली चाहिँ कहाँ जाला दैसैला।
आफ्नै भिडियो हेर्ने आफै रुने यस्तो पनि हुन्छ छोरो मान्छे भएर छ्या। अनि हाम्रो सिओडब्लु गाउँ गाउँमा
हामी तिन भयो एउटी हाम्रा।
ल हेर्नु है साथीहरू, यहाँ सिओडब्लु काउ काउ माने मेरो बाउको रियाक्सन चाहिँ आज हेर्नु है। आफ्नै भिडियो हिजो देखाइदिएको है, बाबाले गएको हेर्दै रुँदैछन्। अनुपम,
कुन दोकान हिँड्नुभएको तपाईँ चाहिँ?
म मासु लिन, सुँगुरको मासु लिन हिँडेको तल तिम्रो स्कुल अगाडि।
अँ, कुन कता?
तिमी चाहिँ के लिन हिँडेको त? कुन दोकान हिँडेको तिमी?
उहाँ भुजा पाउँछ कि कता पाउँछ भुजा?
भुजा?
अँ,
भुजा त यो दोकानमा पाउँछ होला नि। कतिको लाने अरे?
10 बजी राख्नु।
अनुपले मलाई खानु पैसा मागेको अरे, खानु पैसा मागेको। अब चाहिँ भने फाइनली गाइजहरू, अब म चाहिँ भैँसी दुहुन लागेको, पाडाले दुध खाँदैछ। अनि केवल जिन्दगी हो यो दुई पल, सुखैको पल दुःखैको पल, हँसाएर रुवाएर बित्दै जान्छ यो पल पल। केवल जिन्दगी हो यो दुई पल, सुखैको पल दुःखैको पल। फाइनली गाइजहरू, अब चाहिँ लगभग मैले मेरो भिडियो इन्डिङ हान्नुपर्ने हुन्छ। अनि सो गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै मकैबारीमा आएको छु। मकैबारीमा के गर्न आएको छु भन्दाखेरि साथीहरू, भैँसीको खोले काट्नु नै आएको छु। अनि अब के हो भन्दाखेरि साथीहरू, अस्ति हामीले अब निकै मकै चाहिँ बेच्न थालेको छौँ नि त होइन। अनि अब त्यही भएर साथीहरू, अब यसरी भाँचेर लानुहुन्छ मकै किन्नेहरूले चाहिँ बोट बोटमै। अनि त्यही भएर साथीहरू, यही छैन यहाँ पनि। अनि त्यही भएर अब बचाएर लगिसकेको मकैहरूको चाहिँ मैले बोट फेद्दैमा हान्नुपर्ने हुन्छ साथीहरू। कसरी फेद्दैमा हान्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू, यसरी हान्नुपर्ने हुन्छ नि त होइन। अनि लगेर यो फेदैदेखि सबै काटेर साथीहरू टक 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 काटेर खोलिदिनु पर्ने हुन्छ। अनि साथीहरू, अब चाहिँ लगभग है साँझ पनि पर्दै गयो। अनि सो गाइजहरू, आजको मेरो भिडियो चाहिँ यहाँहरू समक्ष यति नै राख्न चाहे। यतिन्जेलसम्म साथीहरू सबैजनाले माया साथ सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई चाहिँ मेरो हृदयबाट नै thank you so much दिन चाहन्छु साथीहरू। यति भन्दै आजदेखि त भनौँ साथीहरू, भोलिदेखि त स्कुल पनि छुट्टी छ, एकदम ह्याप्पी छु। अनि सो गाइजहरू, भोलिको मेरो काम चाहिँ के हो भन्दाखेरि साथीहरू, बाँस काट्नु छ विशेष गरी होइन, बाँस काट्नु छ। अनि फाइनली अब बाँस काट्नु चाहिँ कहाँ जाँदैछु भन्दाखेरि साथीहरू, भोलि नै यहाँहरूलाई म देखाउने नै छु। अनि सो गाइजहरू, अब मेबी होइन, let's see के हुन्छ हेरौँ साथीहरू। भोलिदेखिको लगभग भोलि बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिन छुट्टी छ। अनि 4 दिनसम्म चाहिँ लगभग मैले साथीहरू धेरै काम सक्नुपर्ने हुन्छ है। अब गुवालीकोहरू धेरै सक्नुपर्ने छ। अनि सो साथीहरू, अब मेरो काम पनि त्यस्तै छ। अनि हेर्दै गर्नु होला सबैजनालाई साथीहरू। यति भन्दै साथीहरू, आजको मेरो भ्लगबाट चाहिँ यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys.